रासायनिक मलको तुलनामा प्राङ्गारिक मलको प्रयोगले खेती राम्रो हुनुका साथै बालीमा रोग नलाग्ने भएपछि कञ्चनपुरका किसानले प्राङ्गारिक मलको प्रयोग बढाउन थालेका छन्। यो मलको प्रयोगले स्वास्थ्यमा समेत असर नगर्ने भएकाले अरूलाई पनि यही मल प्रयोग गर्न सुझाव दिनुहुन्छ पिपलाडी नगरपालिका प्रगति टोलका धनबहादुर महरा।
माटो पनि हल्का खोक्लो हुन्छ। त्यो इन्डिया त्यो हरियो खादले के हुन्छ, माटो फलाउँछ फलाउँछ एकदम त्यो साह्रो डल्ला डल्ला माटो हुन्छ, त्यो हुन्छ सर। रोग लाग्दैन, यो मल हालेपछि रोग कम लाग्छ। हाम्रो मेरै खेतमा भनौँ आधी खेतमा त्यो मल हालेको थिएँ, आधी यो हालेको थिएँ, उसमा धान फरेक।
रासायनिक मलको प्रयोगले माटो र बालीमा मात्र नभई मानव स्वास्थ्यमा समेत असर गर्ने गरेको छ। रासायनिक मलको प्रयोगले माटो साह्रो तथा डल्ला पर्ने गरेकामा प्राङ्गारिक मलको प्रयोगले बिस्तारै माटो खुकुलो हुने र उत्पादन समेत बढ्दै गएको झलारी पिपलाडी नगरपालिका 7 का किसान रुकुम धामीको अनुभव छ। सरकारले रासायनिक मलको प्रयोगलाई कम गर्न प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगमा अनुदान दिँदै आएको छ। 19 लाख सरकारी अनुदानमा कञ्चनपुरको झलारीमा प्राङ्गारिक मलखाद उद्योग नै स्थापना गरेर किसानहरू यो मलको प्रयोगमा केन्द्रित हुन थालेका छन्। उद्योगले स्थानीय स्तरमा पाइने तोरीको पिना, उखुको पिना, गोबर मल लगायतका कच्चा पदार्थ मार्फत प्राङ्गारिक मल उत्पादन गर्न थालेको छ। रासायनिक मलको अनुपातमा प्राङ्गारिक मलको खासै खपत नहुने गरे पनि पछिल्लो समय भने भारतबाट रासायनिक मल आयात नहुँदा जिल्लामा प्राङ्गारिक मलको बिक्री बढ्दै गएको छ।
पहिलेको तुलनामा अलि बढिया छ। यसरी भनौँ भने रासायनिकको तुलनामा न्यून नै छ। अनि हाम्रो यो खलीपिना 15%, अरू यो हड्डीको धुलो भन्छ बोन मिल, त्यो चाहिँ 15%। अनि यो उखु पेलेपछि त्यो आउँछ नि उखु, त्यो खली जस्तै भनौँ, त्यो चाहिँ 60% गरी हामीले यो 100 किलो मलको लागि त्यो तयार गर्ने गरेको छ। इन्डियातिरबाट रासायनिक मल आउने क्रम अलिक बन्द भएको हुँदा अब आगामी दिनमा बढ्ला जस्तो लागिरहेको छ।
किसानले रासायनिक मल नपाएर के गर्ने भन्ने अन्यलता छाएका बेला कृषि विकास कार्यालयले आफूहरूसँग भएको गाईबस्तुको पाकेको गोबर मल प्रयोग गर्न किसानलाई आग्रह गरेको छ।
मतलब मल फाइदा प्रयोग गर्दामा मतलब हामीलाई एक त हाम्रो खेती जो छ नि राम्रो हुन्छ, अझ उब्जाउ बढी हुन्छ होइन, रोगहरू लाग्दैन, कीटाणु मतलब कुनै पनि विषालु त्यसलाई खेती पनि मतलब राम्रो फसल हुन्छ भन्नु पर्यो। हाम्रो स्वास्थ्यलाई पनि त्यसले धेरै नै फाइदा गर्छ। किन जो रासायनिक मल हालेर त हामीलाई त विभिन्न प्रकारको रोगहरू लाग्छ मतलब होइन।
रासायनिक मलको बढ्दो प्रयोगले एकातर्फ माटोको उर्वरा शक्ति ह्रास आउँछ भने अर्कोतर्फ मानव स्वास्थ्यमा समेत प्रतिकूल असर पारिरहेको हुन्छ। त्यसमाथि चर्को मूल्य तिर्दा समेत बाली लगाउने समयमा मलखाद नपाइने समस्या त छँदैछ। त्यसैले बेला बेलामा देखिने रासायनिक मलखादको अभावबाट छुटकारा पाउन तथा माटो र आफ्नै स्वास्थ्यका लागि पनि किसानहरूले प्राङ्गारिक मलको उत्पादन र प्रयोगमा जोड दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।
मतलब मल फाइदा प्रयोग गर्दामा मतलब हामीलाई।